आजको खेलमा लुम्बिनी लायन्सको शानदार जित। आज किर्तिपुरको त्रिभुवन क्रिकेट मैदानमा भएको नेपाल प्रिमियर लिगको पाँचौं खेलमा लुम्बिनी लायन्सले चितवन राइनोजलाई 6 विकेटले पराजित गर्यो। खेलको मुख्य विवरण। पहिलो इनिङ्स चितवन राइनोज 142/7, 20 ओभर। टस हारेर पहिले ब्याटिङ गरेको चितवन राइनोजले 20 ओभरमा 7 विकेट गुमाएर 142 रन मात्र बनाउन सक्यो। राइनोजका लागि रवि बोपाराले उत्कृष्ट प्रदर्शन गर्दै 55 बलमा 66 रन बनाए। लुम्बिनीका बलर रुबेन ट्रम्पेलम्यानले उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा मात्र 23 रन दिएर 3 विकेट लिए। उनले डेभिड मालान 0 रन, कुशल मल्ल 21 रन र साइफ जाइबको विकेट लिए। दोस्रो इनिङ्स लुम्बिनी लायन्स 146/4, 18.3 ओभर। लक्ष्य पछ्याउन उत्रिएको लुम्बिनी लायन्सले 18.3 ओभरमै मात्र 4 विकेट गुमाएर 143 रनको लक्ष्य सफलतापूर्वक हासिल गर्यो। लुम्बिनीका लागि अफगान खेलाडी गुलबदिन नायबले विस्फोटक ब्याटिङ गर्दै 24 बलमा अभिजित 44 रन बनाए भने कप्तान रोहित पौडेलले 44 बलमा महत्त्वपूर्ण 39 रन जोडे। म्यान अफ the match दक्षिण अफ्रिकी लेफ्ट आर्म सिमर रुबेन ट्रम्पलम्यानले 4 ओभरमा 23 रन दिएर 3 विकेट लिएकोले उनलाई म्यान अफ the match घोषित गरियो। भोलिको खेल। भोलि अर्थात् शुक्रबार नोभेम्बर 21मा पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स बीच छैठौं खेल हुनेछ। यस खेलले लुम्बिनी लायन्सलाई टुर्नामेन्टमा सकारात्मक सुरुवात दिलाएको छ।